SIP, systematic investment plan. मैले अगाडि निकै भिडियोमा एसआइपीको इक्जाम्पलहरू दिएको थिएँ। सो आज यसै टपिकको डिटेल्समा कुरा गरौँ। एक समय थियो जब मान्छेहरू सेयर मार्केटदेखि टाढो भाग्थे, धेरैलाई सेयरको नलेज हुँदैन थियो र धेरैले सेयरमा आफ्नो लगानी पनि डुबाएका थिए। तर जबदेखि एसआइपी सुरु भयो, मान्छेहरू फेरि सेयरमा निकै चासो देखाउन थालेका छन्। एसआइपीमा न त तपाईँलाई सेयर मार्केटको नलेज चाहिन्छ, न त मार्केट तलमाथि हुँदा फरक पर्छ, न त तपाईँले यसमा आफ्नो समय दिनुपर्छ। आज यो भिडियोमा एसआइपीको फाइदा बेफाइदा, एसआइपी कसरी र कुनमा गर्ने र मेन प्रश्न किन गर्ने, यो कुराहरू डिस्कस गर्नेछु। तर पहिला यो बुझौँ कि एसआइपी भनेको के हो र एसआइपीले कसरी काम गर्छ। एसआइपी चाहिँ एउटा म्युचुअल फन्ड स्किम हो। म्युचुअल फन्ड भनेको चाहिँ सामूहिक लगानी कोष, यानि धेरै मान्छेहरूको पैसालाई चाहिँ एउटै ठाउँमा जम्मा गरेर त्यसलाई व्यवस्थित तरिकाले अरू ठाउँमा लगानी गर्ने कोषलाई चाहिँ म्युचुअल फन्ड भनिन्छ। म्युचुअल फन्ड बेसिकली दुई प्रकारको हुन्छ, एउटा ओपन इन्डेड र अर्को close ended. Open ended mutual fund जहाँ तपाईँले थोरै थोरै लगानी गर्न सक्नुहुन्छ र यसको कुनै टाइम लिमिट हुँदैन। तपाईँले एसआइपी गर्ने भनेको चाहिँ ओपन इन्डेड म्युचुअल फन्डमा हो। क्लोज इन्डेड म्युचुअल फन्डमा चाहिँ के हुन्छ भने तपाईँले एकखेप ठुलो रकम इन्भेस्ट गर्नुपर्ने हुन्छ कुनै फिक्स समयको लागि। अब यो ओपन इन्डेड म्युचुअल फन्डले कसरी काम गर्छ भने त्यो फन्ड सम्हाल्नको लागि त्यहाँ फन्ड म्यानेजरहरू बसेका हुन्छन्। यानि तपाईँले महिनै पछि तिर्ने पैसा चाहिँ पहिला फन्ड म्यानेजरकोमा जान्छ र फन्ड म्यानेजरले आफ्नो नलेज, स्किल र समय लगाएर त्यो पैसालाई अरू ठाउँमा लगानी गर्छ र तपाईँलाई राम्रो रिटर्न, फाइदा दिनु खोज्छ। यसमा फन्ड म्यानेजरको कमिसन र फीहरू हुन्छ जुन तपाईँको पेमेन्टबाट माइनस हुन्छ। अब यसमा कमिसन र फी कति हुन्छ त्यो एकछिनमा डिस्कस गरौँला। सो बेसिकली एसआइपी भनेको म्युचुअल फन्ड हो र म्युचुअल फन्डदेखि तपाईँको पैसा चाहिँ स्टकमा जान्छ। यसमा चाहिँ तपाईँले आफ्नो समय र दिमाग लाउनु पर्दैन, यो सबै काम चाहिँ फन्ड म्यानेजरले गर्छ। नेपालमा चाहिँ चारवटा ओपन इन्डेड म्युचुअल फन्डहरू छ जहाँ तपाईँ एसआइपी सुरु गर्न सक्नुहुन्छ। पहिलोमा छ एनआइबिएल सहभागिता फन्ड, दोस्रोमा छ सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम, तेस्रोमा छ एनएमबी सरल बचत फन्ड र लास्टमा छ एनआइसी एसिया डाइनामिक डेप फन्ड। अब यो एनआइसी एसिया चाहिँ भर्खर भर्खर सुरु भएको छ। अब यहाँ तपाईँलाई लाग्न सक्छ कि कुन चाहिँमा एसआइपी गर्दा राम्रो हुन्छ। एसआइपी कुनमा राम्रो हुन्छ भन्दा पनि यो बुझ्नु कि यिनीहरूमा के फरक छ। सबैभन्दा पहिला यो फन्डहरू कति पुरानो छ त यो बुझौँ। नबिल सहभागिता फन्ड 3 वर्ष 6 महिना पुरानो छ। सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम चाहिँ 1 वर्ष 5 महिना पुरानो छ र एनएमबी सरल बचत फन्ड चाहिँ 1 वर्ष 4 महिना पुरानो छ। एनआइसी एसिया डाइनामिक डेप फन्ड चाहिँ भर्खर सुरु भएको हो र त्यसैले यसको कुनै डाटा छैन। अब यो पुरानो हुनुको के फाइदा छ भने जति पुरानो भयो त्यति नै फन्डप्रति लगानीकर्ताहरूको विश्वास बढ्दै जान्छ र फन्ड म्यानेजरहरू पनि त्यति नै एक्सपिरियन्स हुँदै जान्छन्। अब अर्को के हुन्छ भने इन्ट्री फी र एक्जिट फी। इन्ट्री फी चाहिँ कुनैमा पनि छैन, तर एक्जिट फी चाहिँ सबैमा छ। अब एक्जिट फी चाहिँ नबिल सहभागिता फन्डमा 6 महिनासम्ममा 1.5% लाग्छ, 6 देखि 12 महिनामा 1.25% लाग्छ, 12 देखि 18 महिनामा 1%, 18 देखि 24 महिनामा चाहिँ 0.75% लाग्छ र 2 सालदेखि माथि चाहिँ एक्जिट फी लाग्दैन। त्यसै गरी सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किमको एक्जिट फी चाहिँ 36 महिना यानि 3 वर्षसम्ममा 1.5% छ र त्यसपछि चाहिँ कुनै एक्जिट फी लाग्दैन। र एनएमबी सरल बचत फन्डको चाहिँ सेम एक्जिट फी छ नबिल सहभागिता फन्डको जस्तै। अब एक्जिट फी चाहिँ के हो भन्दाखेरि तपाईँ एसआइपी सुरु गरेर 2 सालभन्दा अगाडि क्यान्सल गर्नुभयो या 3 वर्षभन्दा अगाडि क्यान्सल गर्नुभयो भने चाहिँ यति पर्सेन्टको चार्ज तपाईँले तिर्नुपर्ने हुन्छ। यो चाहिँ किन गरेको भन्दाखेरि एकैसाथ धेरै लगानीकर्ताहरू चाहिँ बाहिरी ननिस्कियोस्। अब अर्को यहाँ के छ भने फन्ड म्यानेजरहरूले कति पर्सेन्ट फन्ड म्यानेजमेन्ट फी लिने गर्छन् त? एनआइबिएल सहभागिता फन्ड म्यानेजमेन्ट फी चाहिँ 1.25% छ, डिपोजिटरी फी चाहिँ 0.2% छ र फन्ड सुपरभाइजर फी चाहिँ 0.12% छ। त्यसै गरी सिद्धार्थ सिस्टमेटिक स्किमको फन्ड म्यानेजमेन्ट फी चाहिँ 1.25% छ, डिपोजिटरी फी चाहिँ 0.2% नै छ र फन्ड सुपरभाइजर फी चाहिँ 0.11% छ। त्यसै गरी एनएमबी सरल बचत फन्डको म्यानेजमेन्ट फी चाहिँ 1.25% छ, डिपोजिटरी फी चाहिँ 0.2% छ र फन्ड सुपरभाइजर फी चाहिँ 0.10% छ। अब यहाँ बाँकी त सेम नै छ, तर फन्ड सुपरभाइजर फी चाहिँ फरक फरक छ। फन्ड सुपरभाइजर फी चाहिँ अहिले कम जस्तो लागे पनि पछि लगानी गरेको पैसामा हिसाब गर्दा त्यो चाहिँ अलिक ठुलो हुने गर्छ र फन्ड सुपरभाइजर फी कम भएको नै राम्रो हुन्छ। म्यानेजमेन्ट फी चाहिँ सबैमा 1.25% नै छ, यानि तपाईँले 1000 रुपियाँ लगानी गर्दा यति पैसा मात्र लगानी हुन्छ। अर्को छ एक्सपेन्स रेसियो। अब यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, जहिले पनि कम एक्सपेन्स रेसियो भएको म्युचुअल फन्डहरू चाहिँ छान्ने गर्नु होला। एनआइबिएलको एक्सपेन्स रेसियो छ 1.13%, एसएसआइएसको एक्सपेन्स रेसियो छ 2.32% र एनएमबी सरल बचत फन्डको एक्सपेन्स रेसियो छ 1.64%। अब एक्सपेन्स रेसियो के हो भन्ने कुरा एउटा इक्जाम्पलबाट बुझौँ। मानौ तपाईँ हर महिना 1000 रुपियाँ एसआइपीमा लगानी गर्नुहुन्छ 10 सालसम्म। 10 सालमा तपाईँले 1000 यानि 1,20,000 लगानी गर्नुभयो र एसआइपीबाट 15% रिटर्न पाउनुभयो। अब तपाईँको कुल पैसा हुन्छ 2,78,657। अब यसमा एक्सपेन्स रेसियो मानौ 2% छ, यानि 15% रिटर्नमा 2% घटाउँदा 13। अब यो 13 रिटर्न हालेर त्यही पैसामा हेर्नु हो भने तपाईँको रिटर्न आउँछ 2,46,680, यानि लगभग 32,000को फरक आउँछ। अब यो एउटा इक्जाम्पल मात्र हो। यहाँ मैले तपाईँलाई एक्सपेन्स रेसियो के हो यो बुझाउन खोजेको हो। अर्को छ एनएबी यानि नेट एसेट्स भ्याल्यु, यो पनि निकै इम्पोर्टेन्ट हुन्छ। एनएबी चाहिँ के हो भने फन्ड म्यानेजरसँग जति सम्पत्ति छ एसेट्स, त्यसमा लायबिलिटिज यानि दायित्वलाई घटाएर बाँकी रहेको एसेट्सलाई चाहिँ एकाइ युनिटबाट भागा गरिन्छ र त्यसमा जति रकम आउँछ त्यसलाई नै एनएबी भनिन्छ। यसलाई पनि एउटा इक्जाम्पलबाट बुझौँ। अब मानौ एबिसी म्युचुअल फन्डको कुल सम्पत्ति 1 करोड छ, त्यसमा तिर्नुपर्ने लायबिलिटिज दायित्व चाहिँ 10 लाख छ र त्यो कम्पनीमा लगानीकर्ताहरूको सेयर चाहिँ 2 लाखको छ भने अब एनएबी आउँछ 4.5। अब तपाईँले 1000 रुपियाँ लगानी गर्नुभयो त्यो कम्पनीमा र त्यसबाट डिपी 5 रुपियाँ माइनस भयो भने 995 भागा 4.5 यानि 221 युनिट एकाइ चाहिँ तपाईँको डिमान्डमा आउँछ। अब एनएबी चाहिँ मार्केट माथि हुँदा एनएबी पनि बढ्छ र मार्केट तल हुँदा एनएबी पनि घट्छ र एनएबी बढ्यो भने हामी युनिट कम पाउँछौँ र एनएबी घट्यो भने हामी युनिट धेरै पाउँछौँ। तपाईँले 4.5 एनएबीमा 221 युनिट पाउनुभयो अहिले। मानौ अर्को महिना मार्केट चाहिँ बढ्यो र एनएबी 8मा पुग्यो भने तपाईँको क्यापिटल गेन हुन्छ 8 इन्टु 221 यानि 1768। यसको मतलब 1000 लगानी गरेर 768 चाहिँ फाइदा पाउनुभयो। अब यो चाहिँ मैले सिम्पल तरिकामा बुझाउनु खोजेको हो। अब मलाई लाग्छ एनएबी के हो तपाईँले बुझ्नुभयो होला। एनआइबिएल सहभागिता फन्डको एनएबी चाहिँ 10.53 छ। सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किमको एनएबी चाहिँ 8.68 छ। एनएमबी सरल बचत फन्डको एनएबी चाहिँ 9.58 छ। अब यहाँसम्म तपाईँले भिडियो हेर्नुभयो भने मलाई लाग्छ कुनमा एसआइपी गर्दा ठिक हुन्छ यो तपाईँले बुझ्नुभयो होला। र अझै पनि कन्फ्युजनमा हुनुहुन्छ भने तपाईँ रिसर्च गर्न सक्नुहुन्छ, म्यानेजरहरू कतिको एक्सपिरियन्स छन्, कुन म्युचुअल फन्डले राम्रो लाभांश दिन्छ, म्युचुअल फन्डको पर्फर्मेन्सहरू कस्तो थियो हिजोको दिन, यो सबै कुराहरू तपाईँले अनलाइन रिसर्च गर्न सक्नुहुन्छ। जुन इम्पोर्टेन्ट कुराहरू थियो त्यो मैले यहाँ कभर गरिदिइसकेँ। अब बुझौँ एसआइपी कसरी सुरु गर्ने। एसआइपी सुरु गर्नुको लागि तपाईँसँग एउटा ब्याङ्क एकाउन्ट, डिमान्ड एकाउन्ट र मेरो सेयर एकाउन्ट चाहिँ म्यान्डेटरी हो। यो चिज चाहिँ तपाईँसँग अनिवार्य हुनैपर्छ। ब्याङ्क एकाउन्ट त तपाईँहरूसँग अलरेडी होला, छैन भने कुनै ब्याङ्कमा अनलाइनको थ्रु पनि बनाउन सक्नुहुन्छ। अब डिमेट एकाउन्ट बुझौँ। डिमेट एकाउन्ट भनेको चाहिँ डिमेटेरियलाइजेसन एकाउन्ट भनिन्छ। ब्याङ्क एकाउन्टमा तपाईँ पैसा राख्नुहुन्छ भने डिमेट एकाउन्टमा चाहिँ तपाईँ सेयरको युनिटहरू राख्नुहुन्छ। डिमेट एकाउन्ट बनाउँदा एउटा कुरा के ध्यान दिनु भने कति ब्याङ्कहरूले आइपिओ भर्दा चाहिँ फ्री सर्भिसहरू दिने गर्छ, कुनै पैसा काट्दैन भने कति ब्याङ्कहरूले चाहिँ आइपिओ भर्दा पैसा काट्ने गर्छ, चाहे तपाईँलाई त्यो आइपिओ परोस् या नपरोस्। यो लिस्टमा हेर्नु होला फ्री सिएस वा सर्भिस प्रोभाइडर ब्याङ्कहरू, यति ब्याङ्कबाट डिमेट एकाउन्ट बनाउनु भयो भने चाहिँ तपाईँले आइपिओ भर्दा कुनै पैसा काट्दैन भने अरू ब्याङ्कबाट चाहिँ केही शुल्क लिने गर्छ, चाहे तपाईँलाई आइपिओ परोस् या नपरोस्। अर्को कुरा, डिमेट एकाउन्ट अनलाइन पनि बनाउन सकिन्छ। यसमा तपाईँले केही डिटेल्सहरू दिनुपर्ने हुन्छ र बाहिर बस्ने साथीहरूले पनि यो डिमेट एकाउन्ट चाहिँ अनलाइनको थ्रु भर्न सकिन्छ। त्यसपछि मेरो सेयरको लगइन आइडी र पासवर्ड चाहिँ इमेलको थ्रु ब्याङ्कले तपाईँलाई पठाउँछ जब तपाईँको डिमेट एकाउन्ट तयार हुन्छ। अब यो सबै चिजहरू अनलाइन अफलाइन दुवै तरिकाले बनाउन सक्नुहुन्छ र यो मेरो सेयर र डिमेट एकाउन्ट बनाउँदा चाहिँ तपाईँले केही फीहरू तिर्नुपर्ने हुन्छ। अब यो बुझौँ एसआइपी गर्दा या गरिसकेपछि ध्यान दिनुपर्ने कुराहरू, किनभने धेरै मान्छेहरू एसआइपी सुनेर या अरूले गरेको देखेर या 1000 2000लाई चाहिँ करोडौँ बनाउने सपना देखेर एसआइपी सुरु गर्छन्। हुन त एसआइपीको मार्केटिङ नै यसरी गरिएको छ। पहिलो कुरो यो बुझ्नु कि एसआइपी जतिखेर जहिले पनि सुरु गर्नु सकिन्छ। एसआइपी सुरु गर्नुको लागि चाहिँ राम्रो समय, राम्रो मार्केट कन्डिसनको जरुरत पर्दैन। एसआइपी जतिखेर आजदेखि नै सुरु गर्नु सक्नुहुन्छ, यो चाहिँ तपाईँको हातमा हुन्छ र जति छिटो सुरु गर्नुभयो त्यति नै राम्रो हो भने एसआइपीबाट निस्किनुको लागि त्यो चाहिँ तपाईँको हातमा हुँदैन। तर एसआइपी चाहिँ जहिले पनि जतिखेर पनि क्यान्सल गर्न सकिन्छ। अब किन तपाईँको हातमा हुँदैन भने मानौँ तपाईँले एसआइपी सुरु गरेको चाहिँ 5-10 वर्ष भयो र एक दिन तपाईँलाई इमर्जेन्सी पैसाको चाहिँ आवश्यकता पर्यो र तपाईँले आफ्नो एसआइपी चाहिँ बन्द गरेर बेच्न चाहनुभयो, तर त्यो साल चाहिँ मार्केट एकदमै लो कन्डिसनमा थियो भने तपाईँलाई त्यो एसआइपी बेच्दा चाहिँ धेरै नै घाटामा जानुहुन्छ। कति केसमा त लगानी गरेको पैसाभन्दा कम हुन्छ। अब यो अवस्थामा सायद तपाईँले एसआइपी बन्द गर्नु हुँदैन होला, यो आशमा कि कुनै दिन त एसआइपी बढ्छ। अब तपाईँलाई फेरि इमर्जेन्सी पैसा चाहियो, तर यो पल्ट चाहिँ मार्केट एकदमै हाईमा छ, तपाईँको लगानीको पैसा चाहिँ बढेको बढेकै छ भने यो पल्ट पनि तपाईँ एसआइपी बन्द गर्नु हुँदैन, किनभने पैसा बढिरहेको छ, लालच बढिरहेको छ। अब यो सबैबाट उम्कनको लागि तपाईँले जहिले पनि एउटा इमर्जेन्सी फन्ड र अर्को चाहिँ एउटा गोल हुनु पर्यो, रियलिस्टिक गोल यानि प्लानिङ। यति लगानी गर्ने यति सालमा यति रकमको भयो भने चाहिँ एसआइपी बन्द गर्छु, यो प्लानिङ गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। यसको लागि एसआइपी क्यालकुलेटरहरू युज गर्न सक्नुहुन्छ। दोस्रो ध्यान दिनुपर्ने कुरा, एसआइपीको पेमेन्ट चाहिँ जति पनि तिर्न सक्नुहुन्छ भन्दा पनि जति तिर्नु सजिलो हुन्छ, 1000, 2000, 5000, 10,000 त्यति मात्र राख्नु होला। सुरुमै 10,000 20,000 राख्नुभयो र अर्को महिना चाहिँ राख्नु सक्नु भएन, बन्द गर्नुभयो भने एसआइपी गरेको केही फाइदा हुँदैन। एसआइपीमा तिर्ने पैसाको डेट, तिर्ने मिति चाहिँ तपाईँको सेलरी तलब आएको 2-3 दिनपछि राख्नु होला। यसो गर्दा तिर्नु चाहिँ अझै सजिलो हुन्छ।
एसआइपी चाहिँ महिनै पछि तिर्नुपर्ने इएमआई या किस्ता जस्तो होइन। कुनै महिना तिर्नु भएन या ढिलो तिर्नुभयो भने फरक पर्दैन। र यहाँ अर्को मेन इम्पोर्टेन्ट कुरो के छ भने यो चिज चाहिँ ध्यान दिएर सुन्नु होला। एसआइपी गरिसक्नुभयो भने हरेक साल एसआइपीको रकम लगानी पैसा चाहिँ कम्तीमा पनि 10% या 20% बढाउने कोसिस गर्नुहोला। यानि 1000 रुपियाँ हर महिना लगानी गर्नुभयो एक सालसम्म भने अर्को साल चाहिँ 1200 या 1500 लगानी गर्ने कोसिस गर्नुहोला र अर्को साल फेरि यसरी नै थोरै थोरै बढाउनु होला। कति बढाउन सक्नुहुन्छ यो तपाईँको डिसिजन हो। यसो गर्दा कम्पाउन्डिङले चाहिँ तपाईँको लगानीमा छिटो असर गर्न थाल्छ। तेस्रो ध्यान दिनुपर्ने कुरा, एसआइपीलाई चाहिँ यस्तो नसोच्नु कि यो साल लगानी गरेर 5-6 सालपछि करोडपति हुन्छु या 2-3 हजारलाई 5-10 सालमा करोडौँ बनाउँछु। एसआइपी एउटा लङ टर्म इन्भेस्टमेन्ट हो, जुन चाहिँ जति लामो समयसम्म गरियो त्यति नै यसबाट फाइदा लिन सकिन्छ। त्यसैले एसआइपी जति छिटो सुरु गर्नुभयो त्यति नै फाइदा पाउनुहुन्छ। एसआइपीलाई यस्तो मान्नु कि यो एउटा रिटायरमेन्ट फन्ड हो या यो चाहिँ नानीहरूको फ्युचरको लागि हो, जुन समय नानीहरू कलेज जान्छ। एसआइपी तपाईँले एकैसाथ दुईवटा, तिनवटा, चारवटा जति पनि सुरु गर्न सक्नुहुन्छ, बस तपाईँसँग पैसा छ भने। अब यो सबै कुराहरू दुई चिजमा निर्भर हुन्छ। एउटा तपाईँको डिसिप्लिन, महिनै पछि पैसा तिर्ने, र अर्को तपाईँको धैर्य, पेसेन्स, कति लामो समयसम्म पर्खिन सक्नुहुन्छ। यो दुवै कुरा सिक्नुभयो भने एसआइपीमा मात्र होइन, तपाईँको जीवनमा पनि काम लाग्छ। र लास्टमा छ एसआइपी किन गर्ने। एसआइपी किन गर्ने भन्दा पनि यो बुझौँ कि एसआइपी किन गर्दैन त। एसआइपी किन नगर्ने भनेर मैले फ्यामिली मेम्बर र केही साथीहरूलाई सोधेको थिएँ। त्यसमा मैले मेन दुईवटा जवाफ पाएँ। एउटा यो कि जानकारी छैन, थाहा छैन, र अर्को पैसा डुब्न सक्छ या स्क्याम हो कि। जानकारी छैन, थाहा छैन, त्यसैले मैले आज यो भिडियो बनाएको छु। र अर्को कुरो, पैसा जिरो हुने या स्क्याम हुने चान्स चाहिँ हुँदैन, तर लगानीमा घाटा हुन सक्छ यदि तपाईँले छोटो समयको लागि गर्नुभयो भने। नेपालमा जति पनि एसआइपी म्युचुअल फन्ड र सेयर बजारहरू छन् त्यो चाहिँ सिबोन, सेक्युरिटी बोर्ड अफ नेपाल यानि नेपाल धितोपत्र बोर्डको अन्डरमा हुन्छ, जसले चाहिँ कम्पनीको लागि केही नियमहरू बनाएका हुन्छन् जुन चाहिँ हर कम्पनीले पालना गर्नै पर्ने हुन्छ, जुन चाहिँ लगानीकर्ताहरूको सुरक्षाको लागि हुन्छ। र यसमा फन्ड म्यानेजरको फी हुन्छ जुन तपाईँ हर महिना तिर्नुहुन्छ र तपाईँ जस्तो हजारौँले तिर्नुपर्छ। र दोस्रो उसको फिक्स कमिसन हुन्छ जुन तपाईँको लगानीको फाइदाबाट आउँछ। भन्नुपर्दा एसआइपी चाहिँ स्क्याम होइन, लगानीमा घाटा चाहिँ हुनसक्छ। अब एसआइपी के हो यो कुरा बुझ्नुभयो होला। र मेरो विचारमा एसआइपी मात्र एउटा तरिका होइन लगानी इन्भेस्टमेन्ट गर्नुको लागि, जसले पनि तपाईँलाई फाइनेन्सियली फ्री बनाउँछ। अरू पनि थुप्रै तरिकाहरू छन्। एसआइपी सुरक्षित त छ तर एकदमै ढिलो छ। मेरो हिसाबमा तपाईँ अहिले 25-30 सालको त हुनुहुन्छ होला र आजदेखि एसआइपी सुरु गर्नुभयो 20-25 सालसम्मको लागि भने 50-55को उमेरमा 1 करोड या 10 करोड बनाएर के गर्नुहुन्छ? जुन खर्च गर्ने तपाईँको उमेर थियो त्यो त बितिसक्यो। जति महँगो लग्जरी आइटमहरू छ त्यो त यङ जेनेरेसन, यङ एजकै लागि भनेर बनाइन्छ। सो मेरो भन्नुको मतलब एसआइपी मात्र होइन, अरू ठाउँमा पनि इन्भेस्टमेन्टको नलेज लिएर इन्भेस्ट गर्न सिक्नुहोस्। एसआइपीलाई यसरी बुझ्नु कि यदि तपाईँलाई काठमाडौँदेखि झापा जानु छ भने तपाईँ साइकलमा, बसमा या प्लेनमा जानु चाहनुहुन्छ। एसआइपी चाहिँ यो हो। र केही चिज मैले मिस गरेँ भने तपाईँ तल कमेन्ट बक्समा सोध्नु सक्नुहुन्छ। सो यति भन्दै keep watching, keep learning, see you on the next video.